भन्दाखेरि कुनै दिन म प्रमाण पनि पेस गरिदिउँला।
के को प्रमाण पेश गर्नुहुन्छ भन्नुहोस्?
अब गाजा खाएर बस्नुहुन्छ कि रक्सी खाएर बस्नुहुन्छ भन्ने कुराहरू प्रमाणहरू पनि पेस होला।
खास पीडितहरू यो अवस्थामा छन्, पीडितहरूले चाहिँ न्याय राज्यले देला भनेर भन्ने आवाज सुन्न पाइन्छ कि भन्दै गर्दा तपाईँ देशका प्रमुखहरूले नै यस्तो गरिरहेका छन् भनेर यस्तो आरोप लगाउँदा पीडितहरू त झन् निराश होलान् नि त, होइन र?
पीडितहरू त निराश मात्रै होइन, पीडितहरू त अब पीडितै भइराख्ने भयो क्या। हामी नपीडित पनि पीडित हुने दिन आइसक्यो भनेपछि त
त्यसो भए तपाईँ पनि पीडित हो क्या? माइतीघरमा आउनु भएको छ?
हामी पनि पीडित हो, सहकारीको त हामी पनि पीडित हो होइन, हामी सहकारीको पीडित हो हामी पनि।
के को पीडित हो तपाईँ चाहिँ? ए हो र?
हजुर,
तपाईँले कति राख्नु भएको थियो र सहकारीमा कति बचत गर्नु भएको थियो?
अब यस्तो हो, कति राखेको थियो भन्दा पनि हामीले दुःख गरेर कमाएको पैसा 1000 भयो नि 100 रुपियाँ भए पनि धेरै हो नि त हाम्रो लागि त, त्यही नै ठुलो कुरा हो होइन।
होइन, तपाईँ त अभियन्ता जहिले माइतीघरमा आइराख्नुहुन्छ, कसरी पीडित हुनुभयो?
अभियन्ता माइती घरमा आउँदैमा चाहिँ पीडित नहुने भन्ने त हुँदैन नि त होइन। अभियन्ताले त सबैको हक अधिकारको लागि बोल्न पाउने अधिकार छ नि त।
तपाईँ आफै पनि पीडित हुनुभयो है?
आफै पीडित भइहाल्छ नि, आफै पीडित भएर त अभियन्तामा आइयो नि। अभियन्ता
साँच्चीकै पीडित हो कि पीडित बन्ने बहाना गर्नुभयो हो र?
अब तपाईँको राज्यले जस्तो बहाना गर्न चाहिँ मलाई आउँदैन, जे हो रियालिटी त्यही नै हो। म चाहिँ
सुन्नुहोस् न, यी पीडितहरूलाई न्याय दिनका लागि राज्यले के के काम गर्नुपर्छ, कस्ता कदमहरू चाल्नुपर्छ? तपाईँ आफै पनि पीडित हुनुहुन्छ, तपाईँ लगायत कि जति पनि माइतीघरमा आएका पीडितहरू छन्, यी पीडितहरूका लागि चाहिँ के गर्नुपर्छ राज्यले?
छोडिदिनु बहिनी, यिनीहरूले नै केही गर्छ, गर्नु दिनु।
यो पीडितहरूको लागि राज्यले पहिला त पीडितको सुनवाई गरिदिनुपर्छ होइन। अब राज्यले सुनवाई नै गरेको छैन भने त राज्यले केही पनि गर्दैन। पहिला त पीडितहरूको उहाँहरूले सुनवाई गर्न जरुरत छ, सुनवाई गरेपछि उहाँहरूको हक अधिकार कसरी दिने हो त्यो गर्न जरुरत छ होइन।
तर लघुवित्तले के भनिरहेको छ भने समयमा किस्ता बुझाएनन्, हामीले त लोन दिएको हो, ऋण दिएको हो, आज ऋण नपाउँदा हामीले लिलामी गर्न पाउनुपर्छ, लिलामी पनि गर्न दिइरहेका छैनन्, अरू कसैको इसारामा उचालिरहेका छन् भनेर आरोप लगाइरहेका छन् क्या लघुवित्तका मालिकहरूले। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो मालिकहरूले त्यसरी भने पनि एउटा कुरा हजुरको ऋणै दिए पनि होइन, एउटा सहुलियत ब्याज दरमा दिनुपर्छ र कसैको घर लिलामी हुनुभन्दा अगाडि त उहाँहरूलाई लिलामी गर्नुभन्दा नि अरू प्रोसेसहरू हुन्छ नि त। ऋण लिने र जम्मा गर्नेहरूको पैसा पनि हुन्छ नि त त्यहाँभित्र त होइन। त्यो जम्मा गरेको पैसाहरू पनि कहाँ परिचालित भइरहेछ भन्ने कुरा त हेर्नु पऱ्यो नि त। यत्तिकै अब ऋण लिने बित्तिकै मैले ऋण लिएँ अनि मेरो घर लिलाम गरिरहन हाल्न त पाइएन नि त
अब राज्यले के उनीहरूलाई न्याय दिँदै गर्दा फेरि कतै लघुवित्त व्यवसायीहरू पनि मारमा पर्लान् कि, उनीहरूको पनि त सावा डुब्ला, उनीहरूले पनि लगानी गरेका छन्, उनीहरूको लगानीको बारेमा पनि त राज्यले हेर्नु पर्ला नि त, कि कसो भन्नुहुन्छ यसलाई?
होइन। त्यो लगानीको बारेमा पनि हेर्नुपर्छ र अर्को भनेको यो पीडितहरूको बारेमा पनि सुनवाई हुनुपर्छ होइन राज्यले। जस्तो अब त्यो पैसा कहाँ परिचालन भइरहेछ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि त। हजुरको हिजो सहकारी पनि पीडितहरू छन् नि त होइन, त्यो सहकारी पीडितको पैसा खाएर भाग्नेहरू छन्, त्यस्तै लघु वित्तको पनि होला होइन। त्यो खोज तलास गर्नु पऱ्यो नि त मेन त। अब पीडितलाई पीडितै बनाउनु त पाइएन नि त। आज पीडित उहाँहरू हुनुहुन्छ नि, भोलि यस्ता पीडित हजारौँ भयो भने त सबै सुकुम्बासी भयो कि फेरि।
अहिले पछिल्लो समय 2-4 दिनमा देशमा निकै देश बाक्लिएको छ, अर्थात् जनताहरू सडकमा आइरहेका छन्। यो आउनुको मूल कारण चाहिँ के हो?
अब यो राज्यको सुशासनै गतिलो नभएको देख्छु म चाहिँ, किनभने राज्यको सुशासन गतिलो भइदिएको भए त जनताहरू यसरी सडकमा आउनु पर्थेन, राज्यले कुरा सुनिदिने हो भने त पर्थेन नि त। अब स्ट्याटसमा लेख्नुहुन्छ, फेसबुकमा स्ट्याटस लेखेपछि कमेन्टमा आएर थर्काउनुहुन्छ उहाँहरूको झोलेहरूले होइन। अब यहाँ राज्य हाटा पुगेर त जनताको कुरा कहीँबाट पनि नपुग्ने भयो नि त।
होइन, स्ट्याटसमा भन्दा पनि विज्ञप्ति पनि प्रधानमन्त्रीबाट कार्यालयबाट आएको छ नि त, घाइतेहरूलाई निःशुल्क उपचार दिने, पीडितलाई क्षतिपूर्ति दिने,
ए बाबा, घाइतेलाई उपचार दिनुभन्दा अगाडि त भनौँ न घाइते हुनै दिनु भएन नि। घाइतेलाई उपचार गर्नुभन्दा अगाडि त घाइते हुन दिनै भएन के
यो त विगतका सरकारहरू हुँदा पनि राज्यमा आकल झुकल यस्ता घटनाहरू त हुन्छ नि, होइन र?
हो। विगतको सरकार हुँदा पनि आन्दोलनमा गोली चलेर सरकार प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुभयो, यही अहिले आउनेहरूले नै राजीनामा दिनुपर्छ भन्नुभएको थियो होइन। अहिले गोली चलेर मान्छे मर्दा पनि राज्यले चाहिँ किन मौन बसिरहेछ त? उहाँहरूले पनि राजीनामा दिनुपर्ने हो नि त नैतिकताको हिसाबले।
होइन, तपाईँहरू जहिले विरोध विरोध गर्नुहुन्छ, तपाईँहरूका लागि को आउनु पर्ने हो भने पहिला पनि विरोध, अहिले पनि विरोध।
भनेपछि
हामीले पहिला पनि विरोध अहिले पनि विरोध गरेको छैनौँ, जे हुन पनि सत्य कुरा बोलिरहेछौँ। अब एउटा यस्तो होला, यहाँ पनि अब पत्रकार साथीभाइमा कतिजना राजसभाको होलान् होइन, चित्त दुख्ला, कति एमालेको होला नि चित्त दुख्ला होइन, तर हामी एउटा जनता भएर हेर्नुपर्छ।
होइन, तपाईँ जनता भन्दा पनि त तपाईँ त यहाँ आउने सिर्फ विरोध गर्ने त्यो बाहेक अरू कामै छैन है।
अब यस्तो हो, सत्य कुरा बोल्दा कसैलाई विरोध लाग्छ भने त्यसमै म सहमति छु है, विरोधै सम्झिनुहोस्।
सत्य कुरा होइन।
होइन, पीडित एक ठाउँमा छन्,
होइन, तपाईँले पत्रकारहरूमाथि राजसभाको एमालेको नभन्नुहोस्, तपाईँ पनि स्वतन्त्र व्यक्ति भएर बोल्नुहोस् भन्ने मात्रै चाहना हो क्या हाम्रो।
हजुर हो, म स्वतन्त्र भएकै कारण हो होइन। हामी नि स्वतन्त्र भएर बोल्दाखेरि तपाईँ विरोधै गर्न भन्नुभयो र मैले उहाँको एन्सर दिएको हो।
होइन, पीडित एक ठाउँमा छन्, सरकार अर्को ठाउँमा छ, सरकारले आफ्नो काम गरिरहेछ, पीडितले आफ्ना माग राखिरहेछ।
सरकारले के काम गर्यो ल मलाई भनिदिनुहोस् न, सरकारले के काम हो?
सरकारले किन काम गरिरहेछ छैन? 150 दिनभित्रमा होइन, जनता समक्ष सरकार पुगेको छ नि, स्ट्याटस मार्फत जनतासम्म पुगेको छ।
स्ट्याटस लेख्ने काम गर्नुभयो, 100 दिनमा उहाँहरूले यसो गर्यो भनेर फोटो हाल्ने काम गर्नुभयो होला, चस्मा लाएर 3जना साथीभाइ हामी देश बनाउन आएको भन्नुभयो होला होइन। अब देश हामीले बनाएको, सुरु मार्गधरि हामीले बनाएको भन्नुभयो होला होइन, त्यही होइन हो।
तपाईँको आँखामा पनि चस्मा छ नि,
अब सरकारले लगाएपछि मैले पनि लगाएर हेरेँ नि कस्तो हुन्छ भनेर।
होइन? चस्मा लगाउनु नराम्रो तपाईँले पनि नलाउनु पर्ने हो।
होइन, मैले त भनिहालेँ नि, सरकारले लाएर हेऱ्यो कस्तो हुँदो रहेछ भने मैले पनि लाएर हेरिदिएँ, के भयो
धेरै
कस्तो देखिँदो
त
धेरै
रहेछ त?
होइन?
धेरै मान्छेले बालेन शाहलाई फेसबुकमा फलो गर्छन्, त्यही भएर सबैसँग पुग्नका लागि उहाँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ।
देख्दैछ कि छैन समाजका कुरीतिहरू?
एउटा कुरा सुन्नु, पहिला उहाँ कुनै भनौँ न कलाकार होइन, सकारात्मक ढङ्गबाटै उहाँ कलाकार हुनुहुन्थ्यो होला, केही हुनुहुन्थ्यो होला, त्यो बेला फेसबुकबाट गर्नु ठिक हो।
सकारात्मक ढङ्गबाट हेर्नु पर्यो क्या तपाईँले। केही दिन अगाडि भारतका प्रधानमन्त्रीले पनि सामाजिक सञ्जाल आफ्नो रिल प्रस्तुत
अहिले
सेक्युर अल्पेस।
गरेर जुन देशमा भएको द्वन्द्व साम्य पार्नुभयो होइन।
एउटा कुरा सोच्नु न, विज्ञप्ति भन्ने कुरा फेसबुकको आफ्नो स्ट्याटसबाट दिन पाइँदैन।
सामाजिक सञ्जाल प्रयोग गरेर नराम्रो हुने भन्ने होइन नि।
हेर्नु है, विज्ञप्ति भन्ने कुरा पाइँदैन।
देख्नु भएको छ नि भारतको उदाहरण देख्नुभयो कि देख्नु भएन?
ए तपाईँ भारतको सिको गर्नुहुन्छ, भारतको सिको गर्ने हो, नेपालमा बसेर भारतको सिको गर्न
होइन, उहाँले पनि गर्नुभएको छ।
तपाईँले
पाइन्छ?
भारतको सिको कुरा होइन,
बालेनको सिको गरेर चस्मा लगाइराख्नु भएको छ कि अनि
राम्रो कुरा त तपाईँको भारतको मात्रै होइन क्या।
नेपालको प्रधानमन्त्रीले भारतको नगर्ने?
सबैतिरबाट लिनु पर्यो, बेलायतबाट लिनु पर्यो, सबैतिरबाट लिनु पर्यो राम्रो कुरा।
तपाईँलाई एउटा आरोप के लाग्छ भने दुर्गा प्रसाईबाट परिचालित हो भन्छन् कि तपाईँलाई हो?
ल मलाई प्रमाण दिनुहोस्, दुर्गा प्रसाईबाट परिचालित भयो भने प्रमाण दिनुहोस्, एमालेबाट परिचालित भयो भने प्रमाण दिनुहोस्।
होइन, तपाईँलाई आरोप लाग्छ भनिरहेको छु क्या।
होइन, आरोप त म स्वीकार, आरोप त हामीलाई जसले जति लगाए नि केही फरक
आरोप
तर भक्तपुरबाट तपाईँहरूको गोजी तातिन्छ भन्ने आरोप छ नि त
पर्दैन क्या, आरोप त हामी सहन सक्छौँ। ए बाबा, मेरो घरै भक्तपुर हो त कि म घरै नजानु त? म के रोडमै सुतौँ त भोलिदेखि?
दुर्गा प्रसाई निवासमा तपाईँहरू धाउनुहुन्छ भन्ने छ।
ल म दुर्गा प्रसाई निवास होइन, दुर्गा प्रसाई एमाले निवास, काङ्ग्रेस निवास, सबै निवासमा पुगेछौँ हामी।
हामी गयौँ होला।
कि जनताको आवाज सुनिदिनु पर्यो, हामीले उठाएको आवाजहरू सुनिदिनुहोस् भनेर हामी सबैको ढोका ढोका गर्न गर्छौँ।
तर दुर्गा प्रसाईको घरबाट गोजी तातिएपछि तपाईँहरू माइतीघरमा आउनुहुन्छ भन्ने
ल गोजी तात्या भए देखाउनुहोस् न त, कति गोजी तात्या रहेछ, दुर्गा प्रसाईले कति पैसा दिएर रहेछ मलाई देखाइदिनुहोस् न त।
होइन आरोप छ आजको दिनमा समाजमा।
भनेपछि कसले दिएको छ त? दुर्गा प्रसाईले होइन, कसले दिएको छ?
मलाई मेरै बाबुआमाले दिएछन्, कसले दिने र?
यहाँ आउनलाई माइतीघरमा आएर आन्दोलन गर्न भनेर बाबामाले पैसा दिएर पठाएका छन्।
अनि कसले दिन्छ त गाडी भाडा? आन्दोलन गर्न आउन दिनुभएको होइन, खाजा खानालाई दिनुभएको पैसाले म गाडी चढेर आएँ, खाजा खाइनँ, अब के गर्ने त?
के गर्नलाई? अनि घर यहाँ आएर आन्दोलन गर भन्नुभएको छ,
म आन्दोलन गरेर देख्नु भएको छ?
ए तपाईँ माइतीघरमा खाजा खान आउनु भयो
म आन्दोलन जुन दिन गर्छु, यहाँ सुन्नु, मैले अहिले
यहाँ विरोध गरिरहनु भएको छ।
होइन? सुन्नु न, तपाईँ माइतीघरमा खाजा खान आउनु भयो हो?
विरोध मात्रै गरेको छु। आन्दोलन हिजो केन्द्रीय हो, म खाजा खान किन माइती घरमा खाजा खान नपाइन?
खाजा ए यहाँ रेस्टुरेन्टहरू छ, त्यही त
धेरै छ नि त, देखिहाल्नु भयो नि, खाजा खान नपाउनु?
माइतीघरमा के खाजा खान आउनुहुन्छ तपाईँ?
म चिया खान्छु।
हो,
हेर्नु त यहाँ लघुवित्त पीडितहरू केही
भक्तपुरमा खाजा छैन।
सरकारको चाहिँ विरुद्ध रोटी सेकाउन आउनु भएको तपाईँ?
नखान पाइ, केही खाना नपाई बसिरहेछन्, तपाईँ चिया खाना खाजा खान आउँछु भन्नुहुन्छ।
सरकारको
होइन, उहाँहरूलाई नि मैले व्यवस्था गर्छु नि। हिजो हजुरको सुकुम्बासी पीडितलाई पनि मैले सहयोग गरेको छु, हेर्न सक्नुहुन्छ मेरो फेसबुक वालमा गएर नि। मैले सहयोग नगर्ने होइन, मेरो हैसियतले पुगेको सहयोग मैले पीडितलाई गरेको छु।
होइन? त्यो तपाईँको घर भक्तपुर, भक्तपुरतिर रेस्टुरेन्ट नभेटाएर माइतीघरमा
तपाईँले खाने चिया
अब त्यही सम्झिनु,
खाजा खान आउनु
भक्तपुरमा बन्दैन।
हजुरले त्यही सम्झिनु
अब सरकारले के गर्नुपर्छ अन्त्यमा भन्नु पर्यो क्या, तपाईँ विषयमा
तपाईँले खाने चिया भक्तपुरमा पाक्दैन।
पाएन, अब के गर्नु नि?
केन्द्रित हुनु पर्यो। सरकारले के गर्नु पर्यो?
सरकारले पहिला त जनताको सुनवाई गर्नु पर्यो।
हेलो हेलो हेलो,
सरकार मौन बस्नु भएन।
स्टेटस फुल भयो।
सरकारले फेसबुकमा स्ट्याटस लेखेर मात्रै म काम गरिरहेको छु, मलाई काम गर्न देऊ भनेर सुतेर बस्नु भएन।
के गरेर फुल भयो?
सरकार भनेको चाहिँ एउटा भनौँ न हजुरको सांसद भवनमा जति सांसदहरू हुनुहुन्छ नि उहाँहरू बोल्न पर्ने हो नि त।
कसो तेरो अस्ति त्यत्रो सिकाइदिएको छु त मैले।
प्रधानमन्त्री त प्रधानमन्त्री देखै नपर्ने, लुकेको लुकै गर्ने,
सिद्धिएछु क्या।
होइन,
अनि नाम पनि
तल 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 तल
फेसबुकमै आउँछ
लुसिफर लुकेको लुकै गर्दाखेरि त कस्तो हुन्छ भन्नु त?
छिक्यो
सबै कुरा, फेसबुकमै आउँछ नि उहाँहरूको।
हिजोको बैठकमा हो त नि, हिजोको बैठकमा पनि गृहमन्त्री सुदन गुरुङ र बालेन किन आएनन् त? ल भन्नु न,
बिहान
किन आएनन् भन्नु नि तपाईँले?
आज बिहान
मैले त किन आएनन् भनिसकेँ त।
अनि तपाईँलाई किन आएनन् जस्तो लाग्छ अरे?
अब मलाई त किन आएनन्? उनीहरूकै के को काममा व्यस्त?
उहाँहरू काममा व्यस्त हुनुहुन्छ, जनताको माग सम्बोधन गर्दै हुनुहुन्छ,
देश बनाउँदै हुनुहुन्छ क्या उहाँहरू,
ए के जनतालाई गोली होइन हो, देश बनाउन जनतालाई गोली हान्न व्यस्त हुनुहुन्छ?
देश बनाउन व्यस्त हुनुहुन्छ। सभापति आएर पुगेन भने
देश विकासमा व्यस्त हुनुहुन्छ भन्ने कुरा आयो।
भन्नु न, यो देश बनाउन गाँजा तान्न व्यस्त हुनुहुन्छ कि जनतालाई गोली चलाउन व्यस्त हुनुहुन्छ?
होइन, प्रमाणसहित बोल्नु पर्यो क्या तपाईँले।
प्रमाणै म कुनै दिन दिन्छु, मैले म किन आज दिनु?
होइन, कुनै दिन आज भन्नुभएको छ, आज प्रमाण लिएर आउनु पर्यो।
होइन, सरकारलाई लडिदिन्छु।
कसैलाई तपाईँले गाँजा खान्छ भनेर आरोप लगाउन मिलेन।
त्यो मैले जुन दिन प्रमाण दिन्छु नि त्यो दिन तपाईँको सरकार रहँदैन, त्यो दिन सरकार ढल्छ।
तपाईँ आज प्रमाण नदिकन जान पाउनुहुन्न, खबरदार।
ल म लेखेरै दिन्छु, त्यो सरकार
ढाल्नको
तपाईँले आज प्रमाण
ढल्छ।
लागि आउनु भएको छ भने प्रमाण पेस गरौँ न, आज ढाल्नु के समस्या भयो र?
दिनुपर्छ।
होइन, म तपाईँले भन्ने बित्तिकै हुने हो र सबै कुरा तपाईँहरूको?
सरकार ढल्छ भनेर दिनुहोस् त, तपाईँले
सरकार तपाईँले ढल्छ भन्दै गर्दा कहिले ढल्छ?
हेर्नुहोस्, तपाईँलाई चौतर्फी दबाब आयो कि प्रमाण दिनु पर्यो?
होइन, ल म यति कुरा लेखेर
आजै ढाल्ने रे, तपाईँले प्रमाण दिएपछि आजै बालेन सरकारलाई ढाल्ने रे। ल
होइन, आज म ढाल्ने कुरा होइन, मैले असोजभित्रमा यति कुरा देख्नुहुन्छ तपाईँहरूले, तपाईँको सरकार रहँदैन।
लेखेर दिनुहोस् कि बोलेर दिनुहोस्, प्रमाण दिनुहोस्।
असोज भन्नाले दसैँसम्म हो
ल
यो त दुर्गा
तपाईँले भनाइ अनुसार
भनेपछि सुन्नु सुन्नु न, यो ठ्याक्कै भाषा चाहिँ
प्रसाईकै भाषा बोल्नुभयो त तपाईँले।
होइन, दुर्गा प्रसाईको भाषा भने नि भन्नु, केपी ओलीको भाषा भने नि
सुन्नुहोस्
केही कुरा मिल्छ,
भन्नु, जनता भएपछि
खबरदार, तपाईँले प्रमाण दिनुपर्छ आज।
सुन्नु, केही कुरा मिल्छ। दुर्गा प्रसाईको कार्यक्रममा नि यसो गइन्छ होइन,
सुन्नुहोस् न,
होइन,
दुर्गा
जनताले तपाईँले भनेको
कार्यक्रममा म सबैकोमा जान्छु।
प्रसाईका बाण सुनिन्छ, त्यही बाण चाहिँ माइती घरमा आएर हानिन्छ होइन त?
होइन, तपाईँले जेसुकै सोच्नुहोस्, त्यो सोच्न पाइन्छ। म दुर्गा प्रसाईको पनि जान्छु, केपी ओलीको पनि जान्छु, प्रचण्डको पनि जान्छु। त्यो किन जान्छु भन्दाखेरि जनताको आवाज सुनिदिनुहोस् भनेर। उहाँहरूले पनि सुन्नु भएको छैन है, फेरि सिधा कुरा।
किन रविकोमा जानुहुन्न? रविकोमा जानुहुन्छ कि हुन्न?
सहकारी ठग कसरी जाने? उयो आफै ठग छ अनि उसले
होइन उहाँ
सुन्नुहोस् न, तपाईँले सरकार ढल्छ भन्नुभयो, ल हामी सबैले पत्याइदियौँ, जनताले पनि पत्याइदिए, तर कारण 1 2 3 4 5वटा कारण भन्नुहोस् त।
के दिन्छ? ढल्छ। ल कारण त हजुरको अहिले भएको घटनै देख्नुभयो नि, सुनसरीको घटनाको कारण देख्नुभयो, एउटा लघुवित्तको न्याय दिन्छु भनेको थियो, अहिलेसम्म दिएको छैन।
नम्बर 1, दोस्रो भन्नुहोस्, एउटा, दुईटा, तिनवटा,
सहकारीको 3टा होइन। अब अर्को भनेको फेसबुकमा स्ट्याटस चलाएर देश चल्दैन, 4वटा भयो होइन।
चारवटा। हजुर,
अब अर्को भनेको सरकार गाजा खाएर स्ट्याटस लेखेर मात्रै देश बन्दैन।
अब तपाईँलाई फेरि अर्को प्रमाण सुनाइदिउँ। केपी ओलीको सरकार हुँदा योभन्दा यो अघिल्लो सरकार होइन, त्योभन्दा अघिल्लो सरकारमा यो देशमा गोली चल्यो कि चलेन?
होइन, तपाईँको होइन 23 र 24मा गोली चल्ने बित्तिकै केपी ओलीले राजीनामा दिए कि दिएन भन्नु न।
सरकार ढल्यो। फेरि मैले हजुरलाई अर्को प्रमाण पेस गरेँ। यो जति पनि सहकारी, यी जति पनि सहकारी पीडितहरू छन्,
नयाँ सोच र नयाँ परिवर्तन के को लागि आयो त? ल भन्नु न, त्यो पनि भनिदिनु न मलाई।
सुन्नुहोस् न, मैले हजुरको दोस्रो बुँदालाई थोरै व्याख्या गरेँ।
यी जति पनि सहकारी पीडित छन् के यी पीडित चाहिँ बालेन सरकार आएपछि बनेका पीडित हुन्?
होइन,
बालेन शाहलाई हटाएर
नम्बर 2,
बालेन शाह नआए पनि तपाईँको रवि लामिछाने हुँदाखेरिको रवि लामिछानेले 100 दिनमा म सहकारी पीडितको ऋण सबै चुक्ता गर्छु भनेको हो नि त।
प्रधानमन्त्री कसले बनाउन चाहनुहुन्छ त त्यसो भए?
त्यसरी त प्रचण्डले आजभन्दा 10 वर्ष अगाडि नै भनेका थिए कि हामी चाहिँ संसारको सबैभन्दा धनी मुलुक हुन्छौँ।
ठगे तपाईँको सहकारी ठग्ने को भन्नु न, रवि लामिछाने अनि उसकै साथी जीवी राई।
सिङ्गापुर
आज जीवी राई खै भन्दाखेरि खै मर्यो कि भन्छ, कि सास कि लास त ल्याउनु पर्यो नि त।
कसले? रविले भन्नुभयो,
अनि उहाँको उसले भन्नु होइन, उहाँकै सांसदले गएर भन्नुभयो होइन इन्टरभ्यूमा।
तेस्रो तपाईँ भन्दै हुनुहुन्छ लघुवित्त पीडित। सुन्नु सुन्नु सुन्नुहोस् न,
सांसदले भन्नुभयो कि रविले भन्नुभयो होइन?
रविले किन भन्नु पर्यो? रवि ठग त ठग हो नि त, जसले जे भने पनि ठगै हो।
तपाईँ तेस्रो नम्बरमा भन्दै हुनुहुन्छ लघुवित्त पीडित। लघुवित्त पीडित त हिजो नेकपा एमालेको सरकार हुँदा, काङ्ग्रेसको सरकार हुँदा, माओवादीको सरकार हुँदा पनि त यी पीडित पीडित थिए नि त, होइन र?
1300 केस छ, 1300। ए बाबा, काङ्ग्रेसको माओवादीको सरकार हुँदाखेरि हजुरले पनि केही हदसम्म हेर्न सक्नुहुन्छ, जुन मिटर ब्याजी पीडित, लघुवित्त पीडितको आवाज सुनेर उहाँहरूले गर्नु पनि भएको छ, कतिपय कार्यान्वयन
होइन, हिजो त उहाँहरूले आशै नभएर आएको,
गरेन भनेर आइरहेको
गर्नु भएको छ,
आज चाहिँ आश भएर आएको भनिरहेछन् क्या।
छ त यहाँ त।
बाँकी रहेको आउनु भएको छ नि त, कतिको त कार्यान्वयन भएको छ नि त, सुनवाई भएको छ नि त, त्यो पनि तपाईँहरूले खोजी गर्नु पर्यो नि त। खोजी नगरिकन भनेर पाइन्छ?
अब अन्तिम बुँदा गाँजा खाएको कारणले भन्नुभयो, तपाईँसँग बिना प्रमाण बोल्नुभयो नि त।
कहाँ बिना प्रमाण? गाँजा खाएको कारण कसरी बिना प्रमाण हुन्छ भन्नु त? खाएको कुरा कति फोटो लिक भइरहेछ, भिडियो लिक भइरहेछ।
तपाईँलाई एउटा कुरा भनिदिउँ, यो देशका जो पनि पूर्व प्रधानमन्त्री थिए उनीहरूले विदेशमा गएर रक्सी खान्थे भन्थे, त्यो व्यक्तिगत कुरा होइन नि, होला नि, होइन र?
ए बाबा, गाँजा खाएको कुरालाई के होइन? ए हो, व्यक्तिगत कुरा भयो भनेर अहिले नै खाएर लडिरहन त पाइएन नि त।
प्रधानमन्त्रीले तपाईँसँग बसेर गाँजा खाएको हो त?
खाएर मसँग बसेर खानुपर्छ र मैले खाने भए त खाइहालिदिन्थेँ नि, म अनि खाइदिन्थेँ नि, म खाने भए त।
कसरी थाहा पाउनुभयो तपाईँले? कसरी थाहा पाउनुभयो त प्रधानमन्त्रीको गोप्य कुरा?
थाहा पाउनलाई त के मेरै साथी सर्कलसँग बसेर खाने मान्छे मलाई थाहा हुन्न?
तपाईँले गाँजा खाएको भन्दै गर्दा तपाईँ सँगै बसेर खानु भएको थियो र प्रधानमन्त्रीज्यूले?
तपाईँ पनि गाँजा खानुहुन्छ त्यसो भए आरोप लाउँ, हामी पनि आरोप लाउँ तपाईँलाई।
अब दोष लाउनुहोस्, दोष लाउनुहोस्, दोष लाउनुहोस्, दोष लाउनुहोस्।
अब त्यसो भने प्रधानमन्त्रीले गाँजा खाए तपाईँले खाने भए खाने, अब प्रधानमन्त्रीले चस्मा काटेर हिँड्ने तपाईँ पनि चस्मा काटेर हिँड्ने हो?
बिना प्रमाण आरोप लाउनु मिल्छ?
होइन, मैले त चस्मा काटेर त मैले घामको लागि लगाएको हो, त्यो आरोप हो होइन।
भनेपछि यिनै 5 कारणले गर्दा सरकार ढल्छ।
चस्मा खोल भन्नुहुन्छ भने म खोलिदिन्छु होइन, त्यो कुनै ठुलो कुरा
नाइँ,
होइन, तपाईँभित्र पनि यो चस्माभित्र के छ भनेर हामीले बुझ्नु पऱ्यो नि त।
भएन। होइन, यो चस्मा केही छैन, यही घामको लागि छेकेको, केही पनि छैन।
सुन्नुहोस् त, प्रधानमन्त्रीले गाँजा खाएको देखेँ भन्नुभयो, तपाईँ सँगै बसेर खानुभएको थियो?
म सँगै बसेर खानै पर्दैन नि, भिडियो छ मसँग, फोटो छ।
कहाँ छ? प्रमाण देखाउनुहोस्,
तपाईँलाई किन देखाउने? मैले ठाउँमा देखाउँछु नि, तपाईँलाई देखाउन मिडियामा देखाउनु पर्ने छैन नि, मेरो पनि मिडिया छ, मैले त्यहीँबाट
मिडियामा देखाउनु परेन। यो मिडियाभन्दा
त्यो ठाउँ भन्ने चाहिँ कहाँ होला?
देखाउँछु नि, आउनुहोस् न।
तपाईँले देखाउने ठाउँ ठ्याक्कै ठाउँ
होइन, म आफै देखाउँछु, मेरो फेसबुक वालबाटै देखाउँछु।
हेर्नुहोस् न, बाहिरबाट पनि भनिरहेको छु क्या, बाहिरबाट तपाईँले प्रमाण देखाउनुहोस्, बालेन सरकारलाई डाङ्गै डालिदिउँ भनिरहेको छन् क्या।
ल सबै मिलौँ न त, सबै मिलौँ न त।
ल हामी सबै मिल्यौँ, तपाईँ प्रमाण देखाइदिनुहोस्।
प्रमाण देखाउनु त, प्रमाण देखाउनु त।
होइन, मैले देखाउने दिन आएपछि म देखाउँछु।
फेरि हेर्नु,
कहिले आउँछ?
मैले होइन, तपाईँहरूले यति कुरा राख्नु
हामीले तपाईँलाई साथ दिइरहेको छौँ क्या। ल बालेन सरकारले गाँजा खाएका हुन् भने हामीले ढाल्न तयार, ल हामी तपाईँसँग, तर तपाईँले प्रमाण देखाइदिनुहोस्।
हो, म तपाईँहरूलाई प्रमाण त्यही दिन देखाउँछु, म देखाउँछु त नि, अहिले किन देखाउने, मेरो टाइममा देखाउँछु नि त।
हेर्ल हेर्नुहोस्, यही कमजोरी हो।
भनेपछि तपाईँले बालेनले गाँजा खाए भनेर रहर लागेर भन्नुभएको रहेछ, यो वचन फिर्ता लिनुहोस्। ल सरी भन्नुहोस्, ल सरी भन्नुहोस्।
म किन लिने? पशुपतिनाथको कसम खाएर भन्न सक्छु म, कसरी वचन फिर्ता लिने भन्नु त?
कसम भन्दा पनि प्रमाण बिक्छ क्या यो देशमा।
प्रमाण मैसँग छ, म सबैलाई दिनपर्छ भन्ने जरुरत छैन के, मेरो पनि प्राइभेसी होला, कसैको प्राइभेसी होला।
तपाईँ माफी माग्नुहोस्। होइन, देशको प्रधानमन्त्रीलाई आरोप लगाएँ भनेर तपाईँ माफी माग्नुहोस्, यो जनतासँग माफी माग्नुहोस्।
होइन, आरोप लागेन, सत्य कुरा हो, सत्य कुरा हो के।
कि प्रमाण देखाउनुहोस् कि माफी माग्नुहोस्।
किन प्रमाण तपाईँहरूलाई म देखाउँदिनँ, म तपाईँहरूलाई देखाउँदिनँ, मैले ठाउँमा देखाउँछु टाइम आएपछि।
होइन, हजुरले गल्ती गर्नुभयो, माफी माग्नुहोस्। होइन, माफी माग्नुहोस्, यो वचन फिर्ता लिनुहोस्।
म लिन्न, म मरे पनि
माफी माग्नु परेन, मैले बोलेको वचन फिर्ता
बिना प्रमाण कसैलाई आरोप
होइन,
भन्नुहोस्।
लाउनु अपराध हो।
म मरे पनि म वचन फिर्ता लिएँ, सत्य कुरा बोले हो, म मर्न तयार छु, तर म वचन फिर्ता लिएँ।
बिना प्रमाण कसैलाई आरोप लाउनु अपराध हो, बुझ्नुभयो नि? तपाईँ अपराध गर्दै हुनुहुन्छ, अपराध गर्दै हुनुहुन्छ, तपाईँ
म कुनै दिन त प्रमाण म पेस गर्दिनँ।
दुईटा गर्नुहोस्, कि प्रमाण फिर्ता दिनु, प्रमाण दिनुहोस् कि वचन फिर्ता लिनुहोस्।
अपराध गर्दै हुनुहुन्छ।
म वचन पनि फिर्ता लिन्न, म प्रमाण तपाईँहरूलाई दिन्न, म आफै गर्छु।
त्यसो भए यसो यति भनिदिनुहोस्, मैले चाहिँ यो रहरले लगाएको आरोप हो भनिदिनुहोस्, केही भन्नु परेन।
होइन, मैले रहरले लगाएको होइन, मैले देखेरै लगाएको आरोप हो।
जे बोल्न पनि पाइन्छ, स्वतन्त्रता छ भन्दैमा।
मैले भएकै कुरा बोलेको छु, तपाईँले जे आरोप लगाइ पनि पाउनुभयो मलाई।
मैले होइन, तपाईँले प्रधानमन्त्रीले लगाउनु हो।
मलाई आरोप लाउनुहोस्, म पाइयो कि म आरोपको भागीदार हुन पनि तयार छु कि, तर मैले सत्य कुरै बोलेको, मैले देखेकै कुरा बोले हो, मसँग प्रमाण भएकै कुरा बोले हो।
तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँले यो देशको प्रधानमन्त्रीको इज्जतमाथि दाग लगाउनु
दुई तिहाईको प्रधानमन्त्री यस्तो कुरा गर्दै
ए बाबा, तपाईँहरूलाई होइन,
भनेको देशलाई दाग लगाउनु हो
त्यो बोलेको हेर,
तपाईँहरूलाई देशको प्रधानमन्त्री जस्तो लाग्छ, मलाई चाहिँ देशको प्रधानमन्त्री भन्दा पनि विदेशीको गुलाम जस्तो लाग्छ। ल अब होइन, लाग्छ होइन, हो नै, हो नै, हो नै।
जस्तो लागेर भएन नि त, जनताले दिएको मत त हो नि त।
जनताले भोट दियो होला, तपाईँहरूले दिनुभयो होला, मैले देखाइन है। मैले एउटा कुकुरले हड्डी विदेशीको भनेपछि कुकुरले हड्डी पायो भने छोड्दैन नि, त्यस्तै हो यिनीहरू पनि।
तर अलि राम्रो घिउ पर्थ्यो भेट्यो भने त्यो हड्डीबाट रस नआएपछि घिउ खान थाल्छ। आज जनताको काम गर्न थालेका छन् क्या, बालेनले भनिरहेछन् क्या।
ए स्ट्याटसबाट भनिरहेछन् है, ओहो के गर्ने होला, उहाँलाई माला लगाइदिउँ न, फुलमाला ल्याएर लौ त सबैजना मिलेर।
होइन, राति त संसदमा बैठक थिएन नि त, उहाँले राति लेखेको स्ट्याटस हो, गाली नगर्नुहोस् है।
उहाँले माला नलाउने रे,
एउटा कुरा सोच्नु है, कालो कपडा लाएर एउटा भनौँ न उहाँले जुन उ गर्नुभएको छ नि, म के अरे काल भैरवको साधना गर्ने यस्तो उस्तो भन्नुभएको छ नि होइन, एउटा प्रधानमन्त्रीको भनौँ न नेपाली पोसाक त त्यो होइन होला होइन, एउटा कुरा नेपाली पोसाकमा त उहाँ झल्किनु पर्ने थियो होला होइन, अरूको सिक्को गर्ने अरूको उ गर्ने।
भनेपछि बालेनले कालो लगाए भनिरहनु भएको छ, तपाईँसँग वरिपरि नजिक रहनु भएको पहेँलो लगाए, यो पिङ्क कलरको लगाइरहनु भएको छ, खासको यसको अर्थ के हो?
हामीले पिङ्क होइन, यो
ओरेन्ज कलर।
सरी, ओरेन्ज कलर लगाउनु भएको छ, फुल ओरेन्ज पनि छैन।
ओरेन्ज हो, यो गेरु कलर भन्छ, गेरु गेरु गेरु,
ल गेरु कलर किन लाउनु भएको भनिदिनुहोस् न।
यो किन चाहिँ लाउनु भयो त यो?
यो गेरु भनेको चाहिँ हजुरको एउटा धर्म सम्बन्धी नै भयो र हाम्रो स्वतन्त्र हाम्रो आफ्नै अभियान पनि छ, हाम्रो पञ्चतत्व नेपाल, पञ्चतत्व नेपाल, पञ्चतत्व
ए हजुर, हो, तपाईँहरू अभियानबाट आउनुभएको र त सरकारलाई गाली गर्नुभयो होइन? तपाईँहरूको अभियान र सरकार बिचको अलिक कुरा मिलेन।
होइन।
तपाईँहरूको अभियान सरकारले चलाइदिएन,
हामीलाई केही चाहिएको छैन सरकारसँग। एउटा कुरा विचार गर्नु होइन, आज मात्रै होइन, तपाईँले मलाई बाँचुन्जेल भेट्न सक्नुहुन्छ होइन।
केही चाहेको छैन, राजीनामा चाहेरहेछ, असोजसम्म ढल्नु पर्यो।
सरकारको राजीनामा होइन, सरकारले काम गरोस् होइन, सरकारले असोजसम्म होइन, सरकारले सक्छ भने आजैबाट काम गरेर देखाओस्, सरकारलाई ढलो छैन, हामीले नै सहयोग गर्छौँ। तर सरकारले चाहिँ न्याय दिनु पऱ्यो के, जनतालाई न्याय दिनु परेन भने सुशासन हुनु परेन। जहाँ पनि गोली चलिरहेको, जे पनि भइरहेछ, सरकार मौन बस्ने। हिजो सुदन गुरुङ नाकामा पुगेर नाका परीक्षण गर्न गएको थियो त आज सुदन गुरुङ पुगेको केही दिन पनि नहुँदै यो घटना घट्यो भनेपछि त सुदन गुरुङ पनि केही त छ होला नि त त्यहाँ।
यस्तो थियो क्या, उकुस मुकुसमा उ बेलादेखि जनता थियो, अहिले भर्खर यो सरकार आएपछि आशाले केही न्याय पाइन्छ कि भनेर निक्ले भनिरहेछन् क्या।
कोही पनि उकुस मुकुस थिएन, कोही पनि उकुस मुकुस थिएन। हिजो जेनजी आन्दोलन उकुस मुकुस भए भए जेनजी आन्दोलन हुन्थ्यो, हुन्थेन नि। सरकारले हिजोको जेनजी आन्दोलन भुले जस्तो भयो, आज त त्यो जेनजी आन्दोलन भन्दा पनि भोलिको दिनमा ठुलो आन्दोलन हुनसक्छ क्या। हिजोको दिनमा त को यो सरकारले घुसपेट गरेर
अब भनिदिनुहोस्, असोजमा सरकार ढल्दैछ भन्नुहुन्छ, ढल्दा कसरी ढल्छ, बालेन कहाँ जानुपर्छ कि कसरी ढल्छ?
अब बालेन त हेलिकप्टर, बालेनले हेलिकप्टर पाउन भ्याउँछ जस्तो लाग्दैन।
अब यही परिस्थिति हो भने त ढलिहाल्छ नि।
अब आफै बुझ्नुहोस्, मलाई चाहिँ थाहा भएन है।
फेरि
भद्दा मजाक गर्नुभयो है तपाईँले फेरि,
होइन, म चाहिँ गर्दिनँ, मैले मजाकै गर्छु, उसले नै मजाक गरिरहेको स्ट्याटसबाट, म पनि मजाक गर्छु।
भनेपछि यो मजाकै रहेछ, स्वीकार्नुभयो नि त।
अब सम्झिनुहोस्, मजाकै सम्झिनुहोस्, उसले जस्तो मजाक गर्छ हामी पनि त्यस्तै मजाक गर्छौँ।
तपाईँले एउटा कुरा भनौँ, असोज आउन धेरै छैन, वेट एन्ड सी भनेर फेरि असोजपछि भेट भयो भने, यो भिडियो मैले तपाईँलाई असोजपछि फेरि देखाएँ भने के भन्नुहुन्छ?
ल बाजी राखौँ, ल रेकर्ड गरेर राख्नुहोस् है, रेकर्ड गर्नुहोस्, मलाई नै फलो गर्नुहोस् है, यो भिडियो हेरेर सबैले मलाई फलो गर्नुहोस् नि। फेरि त्यो
अब हिजो
सुन्नुहोस् न, यो भिडियो
असोजको
केपी शर्मा ओलीलाई होइन राजीनामा माग्नेले अब उसले राजीनामा नदिने अटेरी भएर
तपाईँलाई असोजपछि देखाएँ भने तपाईँ मुख देखाउन तयार हो कि होइन?
म मुख के देखाउनु भयो
बस्छ भने त।
मुख देखाउन तयार हो कि होइन?
तपाईँहरू चाहिँ मुख देखाउनु तयार नहुनु होला।
हामी तयार छौँ।
ल हामी पनि तयार छौँ।
त्यसो भए यसो भनिदिनुहोस्, असोजमा सरकार ढलेन भने तपाईँ के गर्न तयार?
असोज अक्टोबर है, ठ्याक्कै अक्टोबर सरकार ढलेन भने म मुखै देखाउन्न ल।
अक्टोबर, ओके। होइन, मुख नदेखाउने मात्रै कि कसैले कान काट्छु भन्दै नाक काट्छु भन्दै तपाईँ के गर्न तयार?
होइन, म कान काट्ने नाक काट्ने होइन, तपाईँहरूले कानुनी कारबाही गर्नुहोस्।
के कानुनी कारवाही गर्ने त?
कानुनी कारबाही के गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्।
यस भनेपछि यसले निर्णय सक्दैनन्, मैले बोलेको यत्तिकै बोलेको थिएँ भनिदिन्छु भन्ने हो, कन्फिडेन्स छैन।
होइन होइन होइन, तपाईँलाई मैले अक्टोबरको टाइमै दिइसकेको छु।
असोज असोज कति गते, कति गते भन्नु न।
अक्टोबरको टाइम गते भन्दिनँ म, अक्टोबरको टाइम दिइसकेको छु, त्योभन्दा अगाडि नै हुनसक्छ, तर अक्टोबर चाहिँ फुल, अक्टोबर फुल होइन, अक्टोबर फुल 83कै अक्टोबर।
असोज कुन असोज त नि? यो 83, सुन्नु न, यो 83को असोज कि 83 कि 84को कि?
सबैले मलाई फलो गर्नु होला भन्नुभयो, तपाईँ फलोवर्स बढाउन आउनुभयो हो।
गाली गर्नलाई फलो गर्नुहोस् भने अब मैले गाली गर्नुहुन्छ नि त, उहाँको घन्टेहरूको ग्याङ छ नि, गाली गर्ने, मुख छाड्ने, सबै भाषा बोल्न नजान्ने होइन, एउटा संस्कारमा बोल्न नजान्नेहरूलाई चाहिँ म के भन्छु नि, गोरखनाथ बाबाले, गोरखकाली मामाले उहाँहरूको चाहिँ सद्बुद्धि दिएर रक्षा कल्याण गर्नुहोस् है भन्छु म चाहिँ। यही नै हो मेरो भनाइ।
सुनसरीको घटनालाई कसरी लिनु भएको छ? दुईजना हिन्दूहरूले गुमाए नि त्यहाँ।
एकदम गम्भीर छ मेरो लागि चाहिँ यो घटना, एकदम धेरै गम्भीर छ है। किन भन्दाखेरि चाहिँ एउटा नाकाबाट कोही बाहिरी व्यक्ति छिरेर त्यो घटनाहरू हुन्छ र पुलिस प्रशासनले नै गोली चलाउँदाखेरि चाहिँ एउटा हिन्दूलाई लाग्छ र मुस्लिम चाहिँ घाइते पनि हुँदैन भनेपछि चाहिँ यो भनौँ न एउटा योजनाबद्ध तरिकाले भएको घटना हो क्या।
तर दिनदिनै उग्र बन्दै गयो नि त। अब यहाँ त गृहयुद्ध होला जति छ।
अब सरकारले त हामी आएपछि त उग्रै बन्दैन, जनता तिमीहरू घरमै बस, आनन्दले काम गर, खाऊ भन्थ्यो त होइन। तर के भयो त, अब जनता त सबै सडकमा आउनु थालिसके। अब जनता त्यो त राज्यले गरेको हो नि त, राज्यले केही गर्न नसकेको हो नि त, स्ट्याटसले मात्रै देश त बन्दैन। उनीहरूले सोचे स्ट्याटसले नै हामीले आन्दोलन गरायौँ, हाइज्याक गऱ्यौँ, स्ट्याटसकै भरमा सबै कुरा भयो। अब जनतालाई स्ट्याटसकै भएर घरमा सुत भन्छु भनेर अब तपाईँलाई ऋण लागिसक्छ घरमा सुत्दा सुत्दा खाँदा खाँदा होइन, अनि तपाईँले कहाँबाट तिर्ने भन्नु त? तपाईँ रोडमा आउनु पऱ्यो कि परेन भन्नु न? तपाईँसँग भएको रोजगार गुमेपछि रोडमा आउनु पऱ्यो नि त हामी सबैजना
तर युद्धको बीजारोपण तपाईँहरूबाटै भएको भन्ने कुरो छ।
होइन।
तपाईँहरूले जनकपुरमा चाहिँ खेदाउनु भयो होइन धर्मावलम्बीलाई, यहाँ तपाईँले पनि यहाँ पनि माइतीघरमा खेदाउनु भयो भन्ने कुरो छ।
कसरी हामीले खेदायो? एकजनालाई मैले खेदाएको देख्नु भएको छ?
जानकी मन्दिरमा चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ हर्क साम्पाङ लगायतले खेदाइयो भन्ने कुरो छ।
मैले एकजनालाई खेदाएको देख्नु भएको छ? होइन, म हर्क साम्पाङ लगायतको घटनामा मैले देखे पनि छैन, नदेखेको कुरा मलाई थाहा पनि भएन।
मुसलमान र हिन्दू बिचको द्वन्द्व हो नि त अहिले भइराखेको त।
यस्तो मैले भन्छु, धर्म निरपेक्ष देशमा तपाईँले जुन धर्म नि मान्न पाउनुहुन्छ, मैले जुन धर्म नि मान्न पाउँछु। र अर्को कुरा भनेको अर्काको धर्मलाई कसैले पनि औँला उठाउन पाइँदैन के। हाम्रो भनाइ चाहिँ त्यो, हामीले आजसम्म कसैलाई लहर्ने काम गरेको जस्तो लाग्दैन। कसैले हाम्रो धर्मलाई औँला उठाउँछ भने हामीले औँला उठाउनेको औँला भाँच्नु चाहिँ पर्छ होइन। तर तपाईँले कुनै धर्म मानिरहनु भएको छ भने तपाईँको धर्ममा मैले औँला उठाउनु पाउँछु।